www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त पर्सनालिटिजलाई प्रस्तुत गर्दै आइरहेका छौँ। कहिलेकाहीँ पर्दा पछाडि अहम भूमिका निर्वाह गर्ने व्यक्तित्वलाई पनि हामीले हाम्रो कार्यक्रममा स्थान दिइरहेका हुन्छौँ। त फिल्मी कुरा टिभीको एउटै स्लोगन छ, फिल्मी कुरा मनोरञ्जन पुरा। यही स्लोगनलाई आत्मसात गर्दै आज पनि एकजना गेस्टसँगको रोचक कुराकानीको साथ म उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ मोडल, अभिनेत्री, सञ्चारकर्मी, पछिल्लो समय सर्वाधिक टिआरपी बटुल्न सफल कार्यक्रम नेपाल आइडलको होस्ट हुनुहुन्छ, जसको नाम हो रिमा विश्वकर्मा। र रिमा विश्वकर्माले थुप्रै म्युजिक भिडियो खेल्नु भएको छ, फिल्म गर्नुभएको छ। साथमा आज चाहिँ हामी नेपाल आइडलको विषयमा उहाँसँग रोचक कुराकानी गर्ने भएका छौँ। रिमाजी, हार्दिक स्वागत छ यहाँलाई।
Thank you so much. मलाई तपाईँको नाम कस्तो इन्ट्रेस्टिङ लाग्यो कि श्याम हरि शिव भक्ति होइन, चारजनाको नाम जस्तो लाग्यो कि।
एकजनाले कमेन्ट गर्नुभएको छ, पूर्व पश्चिम राजमार्गभन्दा पनि लामो।
I agree, I agree.
अनि अर्कोले कमेन्ट गर्नुभएछ, कर्णालीको पुल त्यति लामो थिएन होला, तपाईँको नाम कण्ठ गर्न 4 दिन लाग्यो अरे।
एकदम, किन यो एकै दिनमा मैले पो तपाईँको इन्टरभ्यू लिनुपर्ने देखिरहेको छु मैले, यो नाम कसरी जुर्न गयो, कसरी चारजनाको नाम एउटै व्यक्तिलाई राखियो भनेर।
33 कोटी देवता भएको देशमा श्याम हरि शिव भक्ति भनेको जम्मा 4वटा मात्रै नाम छ भगवानको, हेर्नुहोस्।
Shyam Hari Shiv Bhakti. Okay, very interesting.
very interesting name होइन त। रिमा विश्वकर्मासँग आज म छु र निकै रोचक कुराकानी गर्नुपर्छ। कुराकानीको थालनी त्यहीँबाट गरौँ होला। नामसँग त यहाँले जुन सरोकार राख्नुभयो, नाम आफैमा इन्ट्रेस्टिङ भइसकेपछि कुराकानी पनि त्यही अनुसारको टपिक उठाउँदा अझ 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 होइन हेर्ने दर्शकलाई पनि रमाइलो हुन्छ।
I hope so, I hope so.
नेपाल आइडलको खुब चर्चा छ अहिले, र नेपाल आइडलको जति चर्चा प्रतिस्पर्धी र जजको छ त्योभन्दा बढी चर्चा होस्टको पनि छ। अनि कस्तो फिल भइरहेछ तपाईँलाई नेपाल आइडल अहिले लगातार चलिरहँदा, अब को बन्ने होला एक खालको कौतूहलताको पनि विषय छ। सुशील नेपालसँग यहाँको जुन होइन जारी रहेको छ, दुईजना टक्क बोल्नुहुन्छ, दिनुहुन्छ, धेरै दर्शकहरूलाई तान्ने खालको त्यो प्रस्तुति पनि छ। कस्तो अनुभूत गर्नुभयो नेपाल आइडलमा जोडिन पाउँदाखेरि चाहिँ?
It's a pride, no wonder होइन, एउटा इन्टरनेसनल फ्रेन्चाइजसँग सहभागी भएर सँगै एउटा टिममा काम गर्न पाउनु आफैमा एउटा प्राइडको कुरा हो। I'm really happy. अनि दर्शकहरूलाई जस्तै हामीलाई पनि त्यो एक्साइटमेन्ट छ को होला भनेर। It's same, actually it's same. अब टिममा बसेर हेर्दाखेरि होस्ट भने तापनि हामीलाई पनि त्यो कौतूहलता छ, किनभने हामीलाई पनि थाहा हुँदैन कुन हप्तामा को बाहिरिरहेको हुन्छ भनेर अनि को नेपाल आइडल बन्छ भनेर। सो फिलिङ अलमोस्ट सेम नै हो।
तपाईँ चाहिँ कसरी जोइन हुनुभयो यो एक खालको अन्तर्राष्ट्रिय ब्रान्डको होइन एक खालको सोमा तपाईँलाई नै नियुक्त गर्नु भनेको एक खालको सबै कुरा त्यहाँ म्यानेज गरेरै नियुक्ति गर्ने होला सायद। रिमा विश्वकर्माको चाहिँ त्यहाँ नियुक्ति कसरी भयो?
अडिसनबाटै भएको हो होइन, I don't know उहाँहरूले कसलाई अप्रोच गर्नुभएको थियो, मेरो चाहिँ अडिसन भएको हो। एन्ड बिसाइड्स म अब मिडिया ब्याकग्राउन्डकै भएको भएर I think अडिसनमा they like my work and I have been chosen.
अडिसनमा त्यस्ता राउन्डहरू केही थिए कि एकैचोटि भयो?
राउन्डहरू भन्दा पनि होस्टिङको हामीले जेनरल एउटा रिहर्सल गरेका छौँ, गरेका थियौँ, त्यहाँबाट चाहिँ फाइनल अनाउन्समेन्ट भएको हो।
तपाईँलाई सुरुमा लाग्या पनि होला को होस्ट को हुने हो भनेर होइन? त्यो भइरहँदाखेरि आफू नियुक्ति भइरहँदाखेरि यो पर्दे हुन्थ्यो भन्ने पनि त थियो होला नि, मेल होस्टमा को पर्दे हुन्थ्यो भन्ने।
अर्को को पर्सन को पर्दे भन्दा पनि पहिला मै पर्दे हुन्थ्योतिर चाहिँ ध्यान ज्यादा थियो, त्यही भएर त्यतातिर ध्यानै त्यति गएन।
सुशील नेपालसँगको सहकार्य चाहिँ कस्तो लागिरहेको छ? एक खालको कम्बिनेसन त त्यहाँ मिल्नुपर्छ दुईजनाले होस्ट गरेको कार्यक्रममा।
सुशील दाईलाई चिनेको धेरै वर्ष भयो होइन, हामी त सानो हुँदादेखि सुशील दाईलाई टेलिभिजनमा देखेको होइन। विडम्बना उहाँ म जस्तै देखिनुहुन्छ, मेरै उमेरको देखिनुहुन्छ, त्यो चाहिँ दुःखको कुरा हो। The good part is होइन, म जस्तै देखिनु, म भन्दा सिनियर मान्छे म मेरै साथी जस्तो देखिनु, त्यो त दुःख होइन त मेरो लागि।
दुःख कि सुखको? तर सँगै प्रस्तुत गर्ने आनन्द आउँछ।
प्रस्तुति दिँदा चाहिँ हामी एकदम सहज रूपमा काम भइरहेछ, त्यो हिसाबले चाहिँ I'm really happy to have Sushil Nepal as my co-host.
स्क्रिप्टमा कतिको मेहनत गर्नुभएको छ दुईजनाले?
To be frank, it's not unscripted show होइन, त्यो स्क्रिप्टेड सो होइन, रियालिटी सो हो। रियालिटी सोमा केही केही चिजहरू मात्र रिपिटेड हुन्छ, तर बाँकी सबै चिज चाहिँ हामीले लाइभ गर्नुपर्ने हुन्छ। त्यही भएर स्क्रिप्टमा खासै ध्यान, स्क्रिप्ट नै हुँदैन पहिलो कुरा त।
तर भाषागत रूपमा यो यो कुराहरू उठान गर्नुपर्छ भन्ने हिसाबमा ती
त्यो चाहिँ हामीले माइन्डमा वर्कआउट गर्छौँ र स्पोन्टानियसली डिसाइड हुने चिज हो। रियालिटी सो भएका कारणले गर्दा त्यो चाहिँ एकदमै केयरफुल भएर स्क्रिप्टमा भन्दा पनि आफ्नै भाषा, ल्याङ्ग्वेज, शब्दहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ।
रियालिटी सो र अन्य सोमा के फरक पाउनुभयो तपाईँले? टेलिभिजनमा तपाईँ गरिरहेको मान्छे फरक के छ?
फरक के छ भने त्यही तपाईँले भनेको जस्तो अन्य सोहरू प्रड्युस्ड हुने सोजहरू स्क्रिप्टेड हुन्छ, रियालिटी सो स्क्रिप्टेड हुँदैन, जे छ त्यही र चिज अगाडि देखिन्छ, त्यही भएर अलिक मोर च्यालेन्जिङ हुन्छ।
हुन त जुन कुरा बढी चर्चामा रहन्छ त्यो पनि विवादमा आउँछ भन्छ। नेपाल आइडल पनि चर्चाको शिखरसँगै विवादमा पनि आएको थियो होइन? कहिले जजहरूले मूल्याङ्कन गर्दा के नमिलेको नमिलेको भन्ने, कहिले होइन तपाईँहरूकै प्रस्तुतिलाई पनि कतिले भने, कति प्रतिस्पर्धीहरूको विषयलाई लिएर मिडियामा एक खालको त्यो खालको कुरा पनि उठ्यो। यहाँलाई चाहिँ समग्रमा के लाग्यो, विवादित भयो कि हो नेपाल आइडल?
मैले भन्ने भन्दा पनि त्यो समग्रमा अडियन्सले डिसाइड गर्ने कुरा हो होइन। अनि since television show, reality show, त्यसमाथि कम्पिटिसन हो। कम्पिटिसन भनेपछि कसैलाई पनि कहिले पनि फेयर लाग्दैन, हार्ने टोलीलाई या बाहिरिने टोलीलाई त्यो जहिले पनि फेयर भएन जस्तै लाग्छ, आफू डिजर्भिङ छु जस्तो लाग्छ। अनि दोस्रो कुरा रियालिटी सो भोटिङ मार्फत डिसाइड भइरहेका कारणले गर्दा तपाईँले कोही एउटा कन्टेस्टेन्टलाई सपोर्ट गरिराख्नु भएको हुन्छ, आफूले सपोर्ट गरेको व्यक्ति बाहिरिँदा या आफूले सोचे अनुरूपको रिजल्ट नपाउँदाखेरि तपाईँलाई चित्त दुख्नु, त्यो फेयर नभए जस्तो लाग्नु, त्यो एकदमै स्वाभाविक चिज हो। सो I think मैले चाहिँ विवादित पाटो भन्दा पनि नि जुन हिसाबले नेपालमा पहिलोचोटि कुनै रियालिटी सोले जुन हाइप लिएको छ, I think that's an achievement. चर्चा भइरहेको छ, विवाद छ, तर विवादभन्दा बढी यसको हाइप छ। सो ओभरस्याडो, विवादलाई चाहिँ त्यसले ओभरस्याडो गरिरहेको छ जस्तो मलाई फिल हुन्छ।
तिनजना जजमध्ये एकदमै कडा स्वभावको चाहिँ को लाग्छ यहाँलाई? तपाईँहरूले पनि त मूल्याङ्कन गर्नुहुन्छ नि होइन? जस्तो प्रतिस्पर्धीले गाउँछ र जान्छ, उहाँहरूले जुन यस्तो भयो है भन्दाखेरि कतिले तिमी भनेर सम्बोधन गरिरहेका हुन्छन्, कतिले होइन, त्यो खालको।
त्यो I think अब आफूभन्दा धेरै पाएको उमेरको आफ्नो होइन अङ्कलको उमेर, आफ्नो ड्याडीको उमेरको मान्छेले स्पेसली न्युजहरूले हो तिमी भनेर सम्बोधन गर्ने भन्दाखेरि त्यो I think मेरो लागि त त्यो एकदम नर्मल चिज हो होइन। 20-22 वर्षको भाइ बहिनीहरू हुनुहुन्छ सबै। अनि त्यसमाथि अब काली सर, इन्दिरा म्यामको कुरा गर्ने हो भने पनि हामी त यति लामो समय अहिले टेलिभिजनमा पो भर्खर यहाँहरूले रेगुलर देखिराख्नु भएको छ, हामी त त्योभन्दा अगाडि नै 2-3 महिना अगाडिदेखि सँगै सहकार्य गरेको भएर we are more like family के। मलाई त पर्सनली हो टेलिभिजन रियालिटी सो भएको भएर टेलिभिजनमा अलिकति त्यो लेभल मेन्टेन गर्नुपर्छ होइन, तर साँच्चै भन्यो भने हाम्रो मित्रता, हाम्रो सामिप्यता त तँ भन्ने लेभलको पुगिसक्यो कि टिमभित्रको। त्यो I think मलाई त त्यो एकदम नर्मल लाग्छ। एन्ड I think त्यो चिजमा जजमेन्ट गरिराख्नुपर्ने जरुरी नै छैन, because we should be happy कि नेपाल आइडल एउटा इन्टरनेसनल लेभलको रियालिटी सो नेपालमा भित्रिएको छ। And we should be happy कि यति धेरै हाइप पाएर नेपाली अब सिङ्गिङ, नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोज्ने र देख्न चाहने सिङ्गर्सहरूलाई, अस्पायरिङ सिङ्गर्सहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म पाउनुभएको छ। हामी त सबैजना सपोर्टिभ हुनुपर्छ जस्तो लाग्छ कि यो टाइममा चाहिँ, because हामीले कोअपरेट गऱ्यौँ भने न त त्यो सोले कन्टिन्युटी पाउँछ, र त्यो सोले कन्टिन्युटी पायो भने न त हामीले हरेक वर्ष नेपाल आइडल पाउँछ नि होइन र। अब यही एकचोटि नेपाल आइडल खोजेर त्यसलाई त्यहीँ टुङ्ग्याउने हो कि यसलाई कन्टिन्युटी दिने, त्यो चाहिँ हाम्रो मात्र हातमा छैन कि यो समग्र दर्शक र स्पेसली तपाईँहरूको लागि बढी रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ मलाई।
तर नेपालमा प्राय भएका रियालिटी सो हेर्दाखेरि जित्नेले एक खालको चर्चा पाउँछ र उसको करियरको हिसाबमा कुरा गर्ने हो भने चाहिँ उसले खासै न त्यो खालको स्थान पाएको छ न उसको भविष्य नै बनेको छ। यसर्थमा नेपाल आइडल बन्नेको भविष्य यहाँले कतिको देख्नुहुन्छ? त्यो खालि सीमित चर्चाका लागि मात्र मिडियामा जाने, एक दुईवटा एल्बम निकाल्नेमै सीमित होला या उसको टु बी कन्टिन्यू यही क्षेत्रमा पनि भविष्य देख्नुहुन्छ?
त्यो कम्पिटिसनको कुरा आउँदाखेरि it's not only about Nepal Idol. Reality सोको कुरा गर्दा, कम्पिटिसनको कुरा गर्दा विश्वभरि नै त्यो कम्पिटिसन भनेको कुनै एउटा सीमित अवधिको लागि मात्र हुन्छ कि तपाईँको हाम्रो पेरेन्ट्सले हामीलाई पहिलोचोटि मात्र बोल्न सिकाउने हो, त्यसपछि बाँकी के के शब्द प्रयोग गर्ने र कस्तो भाषा बोल्ने भन्ने त्यो हामीले आफै डिसाइड गर्ने हो कि। यस, नेपाल आइडलले एउटा प्लेटफर्म दिएको छ, एक लेभलको पपुल्यारिटी, एउटा करियरको अपर्च्युनिटीको ढोका खोलिदिएको छ। अब अगाडि तपाईँ कति मेहनत गर्नुहुन्छ, आफूले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने जिम्मा चाहिँ त्यो विनर आफैको नै हुन्छ कि। हामी अभियसली हामी बिङ अ टिम हामी साथमा छौँ, मेन्टरिङ उहाँले पाइराख्नु भएको छ, ग्रुमिङ उहाँको भइरहेको छ, एउटा बाटो देखाइसकेपछि अब तपाईँ कतिको स्पिडमा दौडेर डेस्टिनेसनमा पुग्ने भन्ने जिम्मेवारी चाहिँ तपाईँ आफ्नो नै हुन्छ। So all I can say, जो नेपाल आइडल विनर हुनुहुन्छ, मेरो विचारमा त नेपाल आइडलको टप 18मा पर्ने, टप 10मा पर्ने कन्टेस्टेन्टहरू नै अलरेडी विनर हो। किनभने एउटा टिभी रियालिटी सोभन्दा बाहिर बसेर हामीलाई जति वर्ष लाग्यो To become an artist, to become popular, right? त्यो उहाँहरूले 2-3 महिनाको अवधिमै पाइसक्नुभयो। So they already are a winner के मेरो नजरमा चाहिँ। अब त्योभन्दा अगाडि तपाईँले अचिभ गरेको चिजलाई मेन्टेन कसरी गर्ने, राइट? ऊ सफलता हासिल गर्नु ठुलो कुरा होइन, त्यो सफलतालाई साँचिराख्नु चाहिँ ठुलो कुरा हो कि। अब त्यो साँच्नको लागि उहाँले के कति हार्डवर्क गर्नुहुन्छ, कति इफोर्ट लगाउनुहुन्छ, त्यो त उहाँमा डिपेन्ड हुन्छ जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नेपाल आइडलको यात्रा रोकिने छैन, के यो वर्षैपछि आयोजना होला त? त्यसो भए अब यो सकिए पछाडि के होला? नेपाल आइडल 2, 3, 4 भएर आउँछ या के भएर आउँछ कि एक खालको कुराहरू त भइरह होला छलफल।
होप भन्ने चिज हुन्छ नि, यस्तो भन्छ नि, घोडा दौडिन्छ घाँसले अनि मान्छेको जीवन अगाडि बढ्छ आशले के। So we can be hopeful towards good things, right? Nepal Idol भनेको इन्टरनेसनल लेभलको एउटा प्लेटफर्म हो नेपाली ग्रुमिङ सिङ्गर्सहरूको लागि, राइट? त्यो उहाँ सिङ्गर्सहरूले त्यो प्लेटफर्म पाउनु भनेको एकदमै आफैमा एउटा उपलब्धि हो। सो म त एकदम होपफुल छु कि त्यो प्लेटफर्मले कन्टिन्युटी पाओस्, हाम्रो सिङ्गर्सहरूले होइन त्यो लेभलको एक्सपोजर पाउनुहोस् भनेर म त एकदम हेल्पफुल छु। Being in the team, we are looking forward and we are working out कि एभ्री इयर हामीले हरेक वर्ष नेपाली साङ्गीतिक फिल्डलाई एउटा नयाँ आइडल दिन सकौँ। हाम्रो टार्गेट त्यो हो। तर त्यो हामीले परिकल्पना मात्र गरेर हुँदैन, हाम्रो सपनालाई साकार रूप दिनुमा तपाईँ दर्शक श्रोताको त्यतिकै हात हुन्छ। So we need your support on this.
Nepal आइडलको अडिसनको क्रममा राजधानीमा पनि भयो, मोफसलका विभिन्न सहर घुमिरहँदाखेरि कुन ठाउँको चाहिँ स्मरण योग्य रह्यो तपाईँको त्यो समग्र त्यहाँ होइन घुलमिल हुँदाखेरि त्यहाँको त्यो उत्साह क्राउड हुन्छ नि, त्यसले पनि तपाईँहरूलाई ऊर्जा त एक खालको दिइरहेको हुन्छ नि त होस्टलाई पनि।
त्यो चाहिँ कस्तो क्वेसन भयो भने तपाईँलाई एउटा बच्चालाई त मम्मी र पापामा को फेभरेट भनेर सोधे जस्तो भयो कि त्यो चाहिँ। We have been to different corners of the country होइन, अब देशको विभिन्न कुना काप्चामा पुग्ने बेलामा हरेक ठाउँमा त्यो स्मरणयोग्य घटनाहरू घटेका छन् कि यो ठाउँको चाहिँ मलाई अलिक क्लोज भयो त्यस्तो चाहिँ हुँदैन कि हरेक ठाउँमा केही न केही घटना घटेका छन्, हरेक ठाउँमा कोही न कोही त्यस्तो व्यक्ति भेटिएका छन् जो मनमा मस्तिष्कमा बस्नुभएको छ। एउटा राम्रो चिज चाहिँ के भयो भने दो आम नो म कुनै पनि हिसाबले गीत सङ्गीतसँग रिलेटेड मान्छे होइन, except I act in music videos and movies, right? त्यो बाहेक मेरो केही पनि संलग्नता छैन। तर मैले देशभरि छरिएर बसेका धेरै सिङ्गिङ ट्यालेन्टहरूसँग प्रत्यक्ष भेटघाट गर्ने मौका पाएँ। I'm very much thankful to Nepal Idol and मेमोरिजहरू पनि हुन्छ नि, अब त्यहाँ आउने फ्यान भन्नुहुन्छ, कसैले के गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ, त्यो गुड फिलिङ सधैँ नै त्यो थ्रु आउट the journey नै एउटा गुड फिलिङ भइराख्यो कि म स्पेसल रहेछु होइन, म म्याटर गर्छु भन्ने चिज चाहिँ उहाँहरूले फिल गराइदिनु भयो। So I'm really thankful to all of them.
अब अहिले त जजको केही पनि हात छैन, दर्शकको भोटिङकै कुरा रहन्छ होइन, तर तपाईँलाई टप 10मा आइसक्दाखेरि चाहिँ तपाईँहरूको पनि एक खालको इच्छा त रह्यो होला नि, यो चाहिँ आउट नभइदिए हुन्थ्यो, यो रहिरह्यो हुन्थ्यो भने त्यो खालको मिस कसलाई गर्नुहुन्छ प्रतिस्पर्धीमध्ये एकजना जो आउट भइसके तपाईँको नजरमा?
To be honest, as you said, अब जजहरू जज हुनुहुन्न, उहाँहरू मेन्टर हुनुहुन्छ। अबको रियल जज भनेको अडियन्सहरू हो, किनभने सबै निर्णय चाहिँ भोटिङको आधारमा भइरहेको छ होइन। And being in the team, we have been with them for more than 3-4 months already होइन। 4-5 महिनाको अवधिमा तपाईँले सोच्नु न, तपाईँले एकैछिन केही नन लिभिङ थिङ्सलाई हातमा समातेर बस्नुभयो भने त त्यसलाई फालौँ कि नफालौँ भनेर तपाईँलाई दुविधा हुन्छ, राइट? हामी त living beings, we are humans filled with emotions, right? उहाँहरूसँग अर्कै खाले इमोसनल एट्याचमेन्ट छ। हाम्रो लागि चाहिँ को बढी ट्यालेन्टेड छ भन्दा पनि नि सबैसँगको इमोसनल एट्याचमेन्टले गर्दा कोही पनि नगइदिए हुने त्यो चाहिँ बढी हुन्छ कि हामीलाई। एन्ड एभ्री टाइम जब कोही सदस्य एलिमिनेट हुन्छ, हामीलाई चाहिँ एभ्री टाइम आफ्नो परिवारको सदस्य टाढा जान लागेको, सधैँको लागि बिदा हुन लागेको जस्तो फिल हुन्छ। सो प्रतिभालाई केन्द्रित गरेर डिसिजन गर्ने भन्दा पनि हामीलाई चाहिँ इमोसनले लिड गरिरहेको हुन्छ। त्यस कारणले यो अगाडि बढोस् यो पछाडि बढोस् भन्दा पनि being parents to them, we feel like हाम्रो सबै बच्चाहरू अगाडि आओस् जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
एकजना दृष्टिविहीन गायिका जसले अत्यन्तै राम्रो होइन प्रस्तुति दिँदा दिँदै उनी बाहिरिँदा चाहिँ त्यहाँ अलिकति रोदनकै माहौल बनेको थियो कि, त्यो हेरिरहँदाखेरि तपाईँहरूलाई कतिको घोच्यो अन्य मान्छे आउट हुनु र उनी आउट हुनुमा केही फरक महसुस?
To be honest and frank, टेलिभिजनमा हेर्ने दर्शकले उहाँलाई दृष्टिविहीन देख्नुभयो होला। हाम्रो नजरमा she is smarter than us. हामीले उहाँको सङ्गत गरेका छौँ नि त पर्सनली, उहाँ साँच्चै नै एकदम स्मार्ट हुनुहुन्छ, त्योभन्दा बढी उहाँको प्रतिभाले सबैलाई जित्छ कि। बट कुरा चाहिँ के हो भन्दाखेरि मेसीले राम्रो खेल्छ, रोनाल्डोले राम्रो खेल्छ, हाम्रो प्लेयर्स विमल घरती मगरले राम्रो खेल्नुहुन्छ, तर सबै गेममा उहाँले गोल हानेर टिमलाई जिताउनुहुन्छ भन्ने छैन नि त। राइट मोमेन्टमा जसले गोल हान्छ त्यो टिमले जित्छ नि। त्यहाँ चाहिँ because it's a competition, right मोमेन्टमा अलिकति चुक्नुभयो, भोटिङ कम आयो, बाहिरिनु पर्यो होइन। सो हाम्रो लागि चाहिँ मेनुका बाहिरिँदा मात्र होइन कि हरेक कन्टेस्टेन्ट बाहिरिँदा नै त्यो माहौल, त्यो फिलिङ सेम नै हुन्छ। चित्त दुख्छ, रुन मन लाग्छ, बट इभन लाइफको जर्नीमा त आफूले माया गर्ने सबै मान्छे सधैँ सँगै हुन्छ भन्ने हुँदैन। आफआफ्नो उपलब्धि, आफआफ्नो करियरको टार्गेटका कारणले गर्दा सबै छुट्टिनुपर्छ, डिफ्रेन्ट डेस्टिनेसन हुन्छ, डिफ्रेन्ट टार्गेट हुन्छ मान्छेको। So we have to move on in life, we have to deal with the reality and we have to move on.
कहिलेकाहीँ होस्टले पनि भनिरहेका हुन्छन् प्रस्तुति मनपर्दा मेरो भोट चाहिँ यहाँलाई भनेर, त्यो भन्न पाउने कि नपाउने भन्ने पनि कुरा रहन्छ नि होइन। कतिपयको चित्त पनि दुख्ला, उहाँले चाहिँ होस्टले उता सपोर्ट गर्ने मलाई चाहिँ खोइ भन्ने टाइपको पनि होला त्यो प्रतिस्पर्धीलाई। तपाईँले भन्न पाउने अधिकार हो र त्यो? त्यो होस्ट त भनौँ न सबैलाई समान व्यवहार गर्नुपर्ने होइन र?
यदि होइन, पहिलो कुरा यस आम the host, मेरो रेस्पोन्सिबिलिटी भनेको मैले ब्यालेन्स गर्नु हो। सबैलाई जब मैले प्रेज गरिरहेको हुन्छु, जब मैले मोटिभेट गरिरहेको हुन्छु, ब्यालेन्स गर्नु हो। त्यो सँगसँगै म एउटा श्रोता र दर्शक पनि हुँ, राइट? म दर्शक र श्रोता हुन पाउने कि नपाउने पहिला तपाईँ त्यो भन्नुहोस्।
पाउन त पाउने, तर होस्टको भूमिका सुरुमा चाहिँ निर्वाह गर्ने नि,
Okay, now tell me one thing. Yes, तपाईँले भनेको कुरा सही हो, तर मैले कसैलाई म त भोट तपाईँलाई दिन्छु भनिरहँदा मेरो कन्साइन्समा के पनि हुन्छ कि म बायस भइरहेको छैन। मैले I'm very much conscious मेरो रेस्पोन्सिबिलिटीलाई लिएर मैले बोल्ने हरेक कुराले अडियन्सलाई, दर्शकलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ र मैले बोल्ने बेलामा म सधैँ नै कन्सियस भइरहेको हुन्छु कि त्यो चिज बायस नदेखियोस् भनेर। तपाईँ नेपाल आइडलको अडिसन राउन्डदेखि अहिलेसम्म हेर्नुहोस् र मलाई एउटा कुनै एपिसोड देखाउनु जहाँ म बायस साउन्ड गर्छु। I'm making sure I don't sound biased.
त्यो त हुनु पनि भएन नि होइन। र नेपाल आइडलकै ज्यादा कुराकानी भयो। नेपाल आइडलको यात्रा त निरन्तर जारी रहला, तपाईँको यता फिल्मी यात्रा चाहिँ के छ, जारी रहला कि नरहला कि अलिक खालको होइन ग्याप जस्तो पनि देखिया छ?
ग्याप भनेको मेरो लास्ट चलचित्र बाटोमुनिको फुल रिलिज भएको 6-7 महिना भयो, 7-8 महिना हुन थाल्यो होइन। इन बिट्विन मेरो ब्ल्याक समर रिलिजको तयारीमा छ, युके प्रिमियर भइसक्यो, अब नेपाल प्रिमियरको लागि रिलिज डेट कुरिरहेको छ। सो होपफुली शीघ्र नै तपाईँहरूले फेरि चलचित्र सिनेमा हल्समा मेरो चलचित्र हेर्न पाउनुहुन्छ। And right after Nepal Idol ends I'll be shooting for another film. So यात्रा त कन्टिन्यू, म कलाकार हुँ, कलाकारिता छोड्छु भन्ने त त्यहाँ प्रसङ्ग नै उठ्दैन होइन। So I will continue my career, not an issue at all.
बहुमुखी प्रतिभा भएपछि नि गाह्रो हुँदो रहेछ है।
तपाईँ जस्तै होइन, नामै बहुमुखी तपाईँको त।
र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much for all the love and support. Nepali कला संस्कृतिलाई अगाडि बढाउने जिम्मेवारी तपाईँ हाम्रो नै हो, कोही बाहिरको मान्छे आएर गरिदिँदैन। हाम्रो पार्टबाट हामीले जे गर्नुपर्ने हाम्रो कामलाई हामीले रेस्पोन्सिबल भएर निभाउने कोसिस गरिरहेका छौँ। यसमा तपाईँको साथको जरुरी पर्छ। हलसम्म गएर टिकट काटेर चलचित्र हेरिदिनुहोस्। नेपाली गीत सङ्गीतको क्रिटिसाइज गर्ने मात्र होइन, त्यसको राम्रो पक्षको पनि कम्प्लिमेन्टहरू गरिदिनुहोस्। तपाईँहरूले नै मोटिभेट गर्नुभयो भने हाम्रो जर्नी कन्टिन्यू हुन्छ। एन्ड सो फार जे जति माया हामीले पाएका छौँ, सपोर्ट पाएका छौँ, thank you so much, keep loving us.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।